सम्पूर्णलाई आजको भिडियोमा र the study room YouTube च्यानलमा स्वागत छ। आज पनि हामी बेसिक ग्रामर अन्तर्गत चाहिँ इङ्ग्लिस पार्ट्स अफ स्पिचको बारेमा डिस्कस गर्न गइराखेका छौँ र इङ्ग्लिस पार्ट्स अफ स्पिच अन्तर्गत चाहिँ इन्टरजेक्सन भन्ने टपिकको बारेमा हामी कुरा गर्न गइराखेका छौँ। यसमा हेरौँ, इन्टरजेक्सन के हो त भनेर हेर्नुपर्छ पहिला चाहिँ। इन्टरजेक्सन भन्दाखेरि यसमा हामीले नर्मल रूपमा नेपालीमा हेर्ने हो भने विस्मयादि बोधक होइन, जसले चाहिँ खुसी, दुःख होइन, पीडा अथवा सरप्राइज भनौँ न, आश्चर्य, अचम्म, यस्ता वर्डहरू चाहिँ देखाउँछ, जुनलाई चाहिँ इन्टरमा चाहिँ इन्टरजेक्सन भन्छौँ। ती कुराहरू चाहिँ हामी आजको यो भिडियोमा डिस्कस गर्न गइराखेका छौँ। अब हेरौँ, an interjection is a word or group of words that express sudden feeling, emotion or reaction भनेको छ है। केही फिलिङहरू, अब फिलिङ अथवा इमोसन भन्दाखेरि कहिलेकाहीँ सरप्राइजिङ हुन्छ मान्छे, कहिलेकाहीँ खुसी हुन्छ, कहिलेकाहीँ दुखी हुन्छ, कहिलेकाहीँ चोट लाग्यो भने पीडा हुन्छ। यस्ता खालका सडन एक्सप्रेस गर्नको लागि चाहिँ युज हुने वर्डलाई हामी इन्टरजेक्सन भन्छौँ। So it is not grammatically connected to the rest of the sentence and is usually followed by an exclamation mark or a comma हो। यो के हो भने यो कुनै अर्को सेन्टेन्सको चाहिँ पार्ट्स हुँदैन, यो आफैमा एउटा स्वतन्त्र वर्ड हो अथवा फ्रेज हो, जसलाई चाहिँ एक्सक्लेमेसन मार्कले चाहिँ छुट्याएको हुन्छ। यहाँ एक्सक्लेमेसन मार्क छ अथवा कुनै कुनै ठाउँमा कमाले पनि छुट्याएको हुन्छ भन्छ। एक्जाम्पल हेरौँ, "Wow, you did a great job." हेरौँ है, "You did a great job" भन्ने छुट्टै हो भने वाउ भन्ने छुट्टै हो, एउटै पार्ट होइन। यसै यो यही सेन्टेन्सको भित्रको यो वर्ड होइन, यो एउटा छुट्टै आफैमा एउटा इन्डिपेन्डेन्ट वर्ड हो भनेर बुझ्नु होला, जसलाई चाहिँ हामी एक्सक्लेमेसन मार्कले चाहिँ छुट्याएका छौँ। अर्को, "Oh comma I forget my book." हेर, यो ओ भन्ने पनि कमाले छुट्याएको छ, तर यो आफैमा के छ, एउटा इन्डिपेन्डेन्ट छ। I forget my book भन्ने सेन्टेन्ससँग त्यसको कुनै पनि खासै त्यो स्ट्रक्चरले चाहिँ सम्बन्ध छैन है, मिनिङमा चाहिँ सम्बन्ध छ, त्यही भएर सँगै आउने हो भन्ने हो। अब हेरौँ टाइप्स अफ इन्टरजेक्सन। इन्टरजेक्सनका चाहिँ टाइपहरू के के छन् हेरौँ। Interjection of joy or happiness, खुसी जनाउने अथवा चाहिँ सुख जनाउने वर्डहरूलाई चाहिँ interjection of joy or happiness भनिन्छ। So this express happiness, pleasure or delight है, खुसी, रमाइलो, सुख जनाउने वर्डहरू छन्। एक्जाम्पल हेरौँ, हुर्रा, हुर्रे, वाउ, ब्राभो, यस्ता वर्डहरू चाहिँ यसमा आउँछन्। जस्तो एक्जाम्पल हेरौँ, "Hurrah, we won the match." Match जितेको खुसीमा चाहिँ हुर्रा भन्न मिल्यो। "Wow, this place is beautiful." खुसी, केही कुरा एकदमै राम्रो देख्यो, प्लेजर होइन, डिलाइट देखाउनको लागि चाहिँ। सो ब्राभो भनेको छ, you perform excellently, एकदमै खुसी, कुनै आफ्नो टिमले चाहिँ राम्रो पर्फर्मेन्स गर्यो भने त्यति बेला चाहिँ हामी यस्तो भन्न सक्छौँ। नेक्स्टमा हेरौँ अथवा number 2, interjection of sorrow or sadness, दुःख व्यक्त गर्ने वर्डहरू है त। This express pain, grief or disappointment है, दुःख पीडा जनाउनको लागि चाहिँ यस्ता वर्डहरू चाहिँ प्रयोग गरिन्छ। जस्तो अलास, ओ नो, यस्ता सेन्टेन्सहरू चाहिँ यसमा आउँछ। जस्तो "Alas, the poor man lost his home" होइन, गरिबले चाहिँ आफ्नो घरै गुमायो, आह अल्लाह, हे भगवान् भने जस्तो हो। "Oh no, I miss the bus." दुःख व्यक्त भयो। अब यहाँ चाहिँ आइरहेछ, ठ्याक्कै बस गयो, बस मिस भयो, अब के भयो, उसलाई चाहिँ स्याडनेस भयो, दुःख भयो। "My leg is hurting" होइन, खुट्टामा चाहिँ दुखिरहेछ भनेर उसले चाहिँ यसरी देखाइरहेछ। Number 3, interjection of surprise. Surprise जनाउने वर्डहरू छन् यहाँ। Express sudden wonder or astonishment होइन, एक्कासी हामीले केही त्यस्तो चिज देख्यौँ भने त्यो बेला हामी सरप्राइज हुन्छौँ। ओ what a भनेर युज गरिएको छ। "Oh, you are here already" होइन, कोही मान्छे यहाँ छ भन्ने मान्छेलाई लागेकै थिएन, तर हामी जाँदाखेरि ठ्याक्कै भेट्यो भने अचम्म लाग्छ अथवा हामी सरप्राइज हुन्छौँ। "What, you pass the exam?" कसैलाई यो पासै नगर्ला जस्तो लागेको मान्छेले पास गर्यो भने अचम्म हुन्छ, सरप्राइज भइन्छ होइन। अथवा कोही मान्छे पास हुने हो, यो त 100% राम्रो पढाइ छ भनेर त्यो मान्छे फेल भयो भने त्यति बेला पनि मान्छे के हुन्छ, सरप्राइज हुन्छ। "That's how it works." केही कुरा मान्छेले काम कसरी गर्छ भन्ने थाहा थिएन, तर काम गरेर देख्यो भने ओ यसरी काम हुँदो रहेछ, यसरी काम गर्दो रहेछ कुनै मेसिनले अथवा कुनै चिजले भन्ने भयो। Number 4, interjection of approval or praise. कसैले चाहिँ केही कुरा राम्रो गर्यो अथवा केही कुराको एप्रुभल दिनु पऱ्यो, ल स्याबास, धन्यवाद भन्नु पऱ्यो भने त्यति बेला युज हुने। This express admiration or agreement. Example हेरौँ, "Well done, Bravo or excellent. Sentence, well done, you solved the problem. कुनै काम अथवा कुनै प्रब्लम सोल्भ गर्यो भने त्यति बेला चाहिँ हामीले कुनै विद्यार्थीलाई अथवा कसैलाई वेल डन भनेर भन्न सकिने भयो, अथवा आफूभन्दा सानो कोही भाइहरूलाई। Excellent, your answer is correct हो। कसैले राम्रो एन्सर लेखेको छ अनि हामीले चाहिँ उसलाई चाहिँ के गर्नु पर्यो? प्रेज गर्नु पर्यो, ए ल राम्रो छ, स्याबास दिनु पर्यो भने एक्सलेन्ट, यस्ता वर्डहरू पनि युज हुन्छन् भन्ने। Number 5, interjection of attention or calling. कसैलाई अटेन्सन गर्नु पर्यो, कसैलाई बोलाउनु पर्यो भने so they are used to attract someone's attention. जस्तो एक्जाम्पल, हे, हेलो, हर्क, यसरी चाहिँ बोलाउन सकिन्छ। Sentence, hey, listen to me. धेरै मान्छेको भिड छ, उनीहरू हल्ला गरेर बसेर त्यति बेला चाहिँ यो भन्न सकियो। Hello, is anyone there? कोही छ त्यहाँ? Hark, someone is calling you. Hark भने अब यो मान्छेको नाम हो, उसलाई चाहिँ स्पेसली फोकस गरेर बोलाउँदाखेरि युज हुने वर्ड हो। त्यही भएर यसलाई पनि हामी एक्सक्लेमेसन मार्कले छुट्याउँछौँ भन्ने। नम्बर 6 मा हेरौँ, इन्टरजेक्सन अफ ग्रिटिङ। हेरौँ, ग्रिटिङमा चाहिँ के हुन्छ भन्दा they are used for greeting someone. कसैसँग भेट भयो होइन, त्यति बेला हामीले ग्रिटिङ गर्दाखेरि युज हुन्छ हाई, हेलो, गुड मर्निङ। यसरी सेन्टेन्स हेरौँ, hi, how are you, good morning, welcome to the office. यसरी चाहिँ ग्रिटिङ इन्टरजेक्सन वर्डहरूलाई युज गर्न सकिने हो। नम्बर नेक्स्ट छ 8 नम्बरमा चाहिँ interjection of doubt or hesitation है। आफूलाई केही डाउट लागेको छ कि यो हो कि होइन, अथवा लाज लागेको बेला मान्छेले बोल्दाखेरि गर्छ, अथवा केही कुरा गर्दाखेरि अड्किएर बोल्दाखेरि होइन, केही कुरा नआउँदाखेरि, यति बेला चाहिँ हामी they express uncertainty or thinking, केही कुरा सोचिरहेको जस्तो गर्दाखेरि युज हुन्छ। जस्तो गर्छन् नि, हो यस्ता वर्डहरू चाहिँ इन्टरजेक्सन अफ डाउट अथवा चाहिँ हेजिटेसनमा आउँछन् भनेर। सेन्टेन्स हेरौँ, I am not sure about this. Next हेरौँ, can you repeat the question? सुनिएको छ, राम्रोसँग सुनिएन भने के भने हो भन्ने जस्तो लाग्छ भने त्यति बेला हामी यस वर्डहरू युज गर्छौँ भन्ने हो है त। ओके, यो भिडियो हेर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। केही कुरा सोध्न चाहनुहुन्छ अथवा कनेक्ट गर्न चाहनुहुन्छ भने कमेन्ट मार्फत तपाईँ आउन सक्नुहुन्छ। अहिलेको लागि यो भिडियो यहीँ समाप्त गर्छौँ। Thank you so much.